राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई प्रहरीले आज बिहान पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले बिहान निवासबाटै प्रसाईलाई पक्राउ गरेको हो। प्रसाईको पारिवारिक स्रोतका अनुसार आज बिहान 6 बजे नै भक्तपुरको प्रहरी टोली निवास वरिपरि तैनात थियो। उनलाई 7:45 बजेतिर पक्राउ पुर्जी थमाएर प्रहरीले लगेको हो। पक्राउ पुर्जीमा सार्वजनिक शान्ति विरुद्धको मुद्दाको अनुसन्धानका लागि भन्ने बेहोरा उल्लेख छ। प्रसाईलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। प्रसाई पछिल्लो पटक 4 फागुनमा काठमाडौँमा पक्राउ परेर 13 फागुनमा रिहा भएका थिए। उनलाई गैरकानूनी रूपमा हिरासतमा राखिएको दाबीसहित श्रीमती उमा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनुवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले थुनामुक्त गर्न आदेश दिएको थियो।